कहिलेकाहीँ यस्तो लाग्छ, राष्ट्रवादमा पनि भेदभाव छ हामी नेपालीहरूमा। हाम्रो भूमिमाथि भारतले धावा बोल्दा भित्रैदेखि रगत उम्लने हामी नेपाली, माइतीघर मण्डलामा गएर चिच्याउने हामी नेपाली, चीनले हाम्रो भूमिको अस्तित्व नस्वीकार्दा पनि उसको धावा हामी स्वीकारिरहेका छौँ झैँ लाग्छ। नत्र भने हाम्रो भूमिमाथि गलत व्याख्या गरेर आफ्नो नक्सा सार्वजनिक गर्दा पनि माइतीघर मण्डलामा किन चर्किएको छैन नेपालीको स्वर? चीनले बदमासी गर्दा चाहिँ कहाँ गयो हाम्रो राष्ट्रवाद? के यस विषयमा सोच्ने बेला भएन र? हाम्रो देशबाट तस्करसँग मिलेर जसले खुलेआम नागरिकता किन्छन्, हाम्रा बैंकका एटिएमहरूमा धावा बोलेर हामी नेपालीहरूले दुःख गरेर बैंकमा राखेको पैसा छिनभरमै छिन्न खोज्छन्, अनि हामी ऊ त चीन हो भनेर एकछिन पनि बोल्न सक्दैनौँ। लिपुलेक उही हो, लिम्पियाधुरा उही हो, कालापानी उही हो, मात्र छिमेकीका नक्सा फरक। अनि हामी भारतले हाम्रो भूमि मिच्यो भनेर कराइरहँदा चीनले त्यही भूमि विहीन नक्सा सार्वजनिक गर्दा किन चुप छौँ? आखिर देश त देश हो नि, कसैले हेप्दा हामी यस्तै त हो नि ब्रो भन्ने शैलीमा चुप लाग्ने, अनि अरू कसैले हेप्दा तँलाई त कुनै पनि हालतमा छोड्दिन नि ब्रो भन्ने शैलीमा उम्लने हाम्रो राष्ट्रवाद कहिलेसम्म? सुन नेता हो, सुन मन्त्री हो, सुन्नुहोस् प्रधानमन्त्रीज्यू, चीनले हाम्रो भूमिमाथि जसरी धावा बोल्यो त्यो अक्षम्य छ र चीन सच्चिनुपर्छ। आजकल त यस्तो लाग्छ बालेन्द्र शाहले भने जस्तै नेताहरू लास भइरहेका छन्। अनि आजकल यस्तो लाग्छ यो देशमा नेता भनेकै काठमाडौँका मेयर बालेन छन्, जसले चीनले हाम्रो भूमिमा गिद्धे नजर राख्दा मैले चीनको भ्रमण स्थगित गरेँ भन्ने हैसियत राखे।
नमस्कार, यो समय अर्थसरोकार.com को प्रस्तुति बजार बुलेटिनको हो। बुलेटिनका साथमा उपस्थित छु म सुप्रिया आचार्य। बुलेटिन सुरु गरौँ खास आर्थिक प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चीनको 5 दिने भ्रमण रद्द गरेका छन्। चीनले जारी गरेको नक्सामा नेपालको भूमि नेपाललाई नै नसोधी गायब गरिएको भन्दै मेयर शाहले चीनको निमन्त्रणामा हुन लागेको 5 दिने भ्रमण रद्द गरेका हुन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका कृष्णबहादुर महराका छोरा राहुल महरामाथि अनुसन्धानका लागि 5 दिनको समय दिइएको छ। विद्युतीय चुरोट मार्फत 9 किलो सुन तस्करी प्रकरणमा राहुलमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 5 दिनको समय दिएको हो। सर्लाहीका 4 स्थानीय तह अझै पनि बजेटविहीन बनेका छन्। चालु आर्थिक वर्षको भदौको आधा महिना सकिन लाग्दा पनि सर्लाहीको 20 स्थानीय तहमध्ये हरिपूर्वा र हरिवन नगरपालिका तथा चन्द्रनगर र बसरबरिया गाउँपालिका बजेटविहीन बनेका हुन्। स्थानीय तहका जनप्रतिनिधिको आन्दोलन र तालाबन्दीका कारण यी स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। हिमालयन क्यापिटलको नयाँ म्युचुअल फन्ड हिमालयन 80-20 मा लगानीकर्ताको आकर्षण बढेको छ। पछिल्लो केही दिनदेखि एकाएक यो म्युचुअल फन्डमा लगानीकर्ताको आकर्षण बढेको हो। म्युचुअल फन्डमा अचानक लगानीकर्ताको ओहिरो लागेपछि तोकिएको समयभित्रै माग बमोजिम आवेदन पर्ने देखिएको छ। नबिल बैंकको एटिएम फुटाउने एकजना पक्राउ परेका छन्। भक्तपुरको कमल विनायक स्थित भत्केको पार्टीमा रहेको बैंकको एटिएम फुटाउने 24 वर्षीय पूर्णबहादुर खासुलाई बिहिबार प्रहरीले पक्राउ गरेको हो। सहकारीको रकम अपचलनको आरोप खेपिरहेका व्यापारी सुधीर बस्नेतको कोहिनुर हिल्स हाउसिङ लिलाम हुने भएको छ। हाउसिङको नाममा लिएको 23 करोड र त्यसको सावा ब्याजसहितको 1 अर्ब रुपैयाँ नतिरेपछि कर्मचारी सञ्चय कोषले बस्नेतको हाउसिङ लिलाम गर्ने भएको हो। 60 किलो सुन तस्करी प्रकरणमा नेपालमा अवैध भर्चुअल मुद्रा क्रिप्टो करेन्सीको कारोबार पनि जोडिएको छ। तस्कर समूहले सुनको पेमेन्टका लागि क्रिप्टो करेन्सीमा कारोबार गर्ने गरेको पाइएको हो। पेमेन्टका लागि केही रकम हुन्डीबाट भए पनि ठूलो रकमको कारोबार भने क्रिप्टो मार्फत भएको पाइएको हो। औषधिको लेभलमा रातो धर्का राख्न औषधि व्यवस्था विभागले निर्देशन दिएको छ। एन्टिबायोटिक औषधिहरूको प्राइमरी र सेकेन्डरी प्याकिङ सामग्रीको मौजात सकिएपछि वा निर्णय भएको मितिले बढीमा 6 महिनापछि उत्पादन हुने औषधिहरूमा अनिवार्य रूपमा रातो धर्का राख्न विभागले निर्देशन दिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 137 जना कर्मचारीले सामूहिक सरुवा मागेका छन्। सुनकाण्डका कारण आफूहरूलाई विभिन्न निकायबाट दुःख दिएको र काम गर्ने वातावरण नभएको भन्दै 137 जना कर्मचारीले सामूहिक सरुवा मागेका हुन्।
शिवशिखर सहकारीका पूर्व अध्यक्ष केदारनाथ शर्मा कारागार चलान भएका छन्। संगठित ठगी सम्बन्धी दायर भएको मुद्दामा जिल्ला अदालत काठमाडौँले शर्मालाई पूर्वपक्षका लागि कारागार चलान गरेको हो। हवस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो अर्को बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।